जेनजी युनाइटेड मुभमेन्ट फर परिवर्तनबाट हाम्रो पनि समर्थन यो पार्टीलाई भएको मेन रिजन भनेकै जुन एउटा हाम्रो त्यो आन्दोलनको बेलामा उद्देश्य जुन थियो, हाम्रो जेनजीको मेन एजेन्डा जुन छ त्यो एजेन्डालाई नै चाहिँ यसले आफ्नो एजेन्डा मानेर चाहिँ अगाडि हिँडेको कारणले गर्दा चाहिँ हामीहरूको समर्थन यो पार्टीलाई गएको छ। र अर्को कुरा भनेको चाहिँ जुन घाइते र शहीद परिवारहरूलाई एउटा मेन प्रायोरिटी दिएको छ यो पार्टीले, त्यो कुराले पनि हामीहरूलाई अझ धेरै इन्करेज गरेको छ यो पार्टीलाई समर्थन गरेर अगाडि बढ्नुमा। र
दर्शकबिन्दुहरू, यति बेला हामी आदिवासी रङ्गशालामा छौँ। भोलि शनिबारको दिन राष्ट्रिय परिवर्तन पार्टीको ठुलो घोषणा सभा यहाँ हुँदैछ। त्यो घोषणा सभाको तयारी तपाईँले यहाँ हेरिराख्नु भएको छ। राष्ट्रिय झन्डा, ब्यानर र विभिन्न खालका चाहिँ झकीझगाउ सहितको यो घोषणा सभाको तयारी भइरहेको अवस्था छ। र यही प्रसङ्गमा यो घोषणा सभा किन र यो घोषणा सभामा चाहिँ कसरी मान्छेहरूको उपस्थित हुँदैछ, कहाँबाट उपस्थित हुँदैछ भन्ने विषयमा हामीसँग जेनजी युनाइटेडको प्रतिनिधि हुनुहुन्छ सदीक्षा राईजी। स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
तपाईँहरूले यत्रो तयारी गरिराख्नु भएको छ यो दमकको यो आदिवासी रङ्गशालामा, होइन? के हो त खासमा, कसरी मान्छेहरू उपस्थित गराउँदै हुनुहुन्छ, कहाँ कहाँबाट मान्छेहरू आउँदैछन् यता
जेनजी युनाइटेड मुभमेन्ट फर परिवर्तनबाट बोल्दैछु र हाम्रो यो जुन अहिले मान्छेहरू जहाँ जहाँबाट आइरहनु भएको छ त्यो चाहिँ हाम्रो पहिल्यैदेखिको अहिले जुन हामी युनाइटेड गराउँदै आइरहेको थियौँ उहाँहरू नै हुनुहुन्छ। र साथै कतिजना आमा बाबाहरू या त थुप्रै अरू टिमहरू पनि जो जोइन हुन चाहनुहुन्छ र जसले चाहिँ एउटा परिवर्तन होस् भनेर, राम्रो परिवर्तन होस् भन्ने चाहनुहुन्छ, त्यो एउटा भावना, एउटा विचार बोक्नु भएकोहरू सबैजना यहाँनिर चाहिँ आउन गइरहनु भएको छ।
आइराख्नुहुन्छ?
हजुर,
अनि तपाईँहरू अहिले पार्टी त थुप्रै पार्टी खोलेका छन्, होइन? नेपालमा लगभग 80-90 पार्टी त चुनाव मात्र लड्ने गरी तयारी अवस्थामा छन्। राष्ट्रिय परिवर्तन पार्टी पनि चुनावको तयारी अवस्थामा छ, भोलि घोषणा सभा पनि गर्दैछ। देशैभरि उठाउँछ कि अथवा यो पूर्वतिरका केही जिल्लाहरूमा मात्र यो राष्ट्रिय परिवर्तन पार्टीले आफ्ना चाहिँ उम्मेदवार उठाउँछ, कसरी चाहिँ तयारी गरिरहेको छ अहिले?
त्यो अब कहाँको उम्मेदवार उठाउँछ त्यो त अब पछिको कुरा हो होइन। अब अहिले आएर चाहिँ हामीले सबैजना सुरुमा चाहिँ अब यो जति पनि आह्वान गरिरहेको छौँ पूर्वबाट मात्र होइन, हरेक जिल्ला जिल्लाबाट चाहिँ आइरहनु भएको छ र सबैजनाको चाहिँ एउटा सहमति अनुसार त्यसपछि चाहिँ डिसाइड हुन्छ।
घोषणा सभा गरिरहँदाखेरि अब भोलि यो मैदानमा मान्छे भरिभराउ होलान्, होइन? एउटा चाहिँ मान्छेले चाहिँ ठुलो उपेक्षा मतलब चाहिँ आशा लिएर चाहिँ अहिले जेनजीहरूको पार्टीहरूलाई लिएर आउलान्। भोलि तपाईँको पार्टीले के के एजेन्डामा चाहिँ तपाईँको चाहिँ काम गर्छ त? युवाहरूका काम, जेनजीहरूका जो डिमान्डहरू छन्, यहाँभन्दा पहिला त्यत्रो ठुलो आन्दोलन भयो, ती एजेन्डामा रहेर काम गर्छ कि पुराना पार्टीहरू जसरी चाहिँ अहिले उनीहरूको मति भ्रष्ट भएको छ त्यस्तै हुन्छ यो पार्टी पनि, के हो
अब भोलि हाम्रो जुन हुन लागेको कार्यक्रम छ त्यही नै पनि हजुरहरूले एजेन्डा के के छ यो पार्टीको त्यो सुन्नुहुनेछ। र थप जानकारी म के पनि गराउन चाहन्छु भन्दाखेरि यो पार्टीको हामी खुद पनि म जेनजी युनाइटेड मुभमेन्ट फर परिवर्तनबाट हाम्रो पनि समर्थन यो पार्टीलाई भएको मेन रिजन भनेकै जुन एउटा हाम्रो त्यो आन्दोलनको बेलामा उद्देश्य जुन थियो, हाम्रो जेनजीको मेन एजेन्डा जुन छ त्यो एजेन्डालाई नै चाहिँ यसले आफ्नो एजेन्डा मानेर चाहिँ अगाडि हिँडेको कारणले गर्दा चाहिँ हामीहरूको समर्थन यो पार्टीलाई गएको छ। र अर्को कुरा भनेको चाहिँ जुन घाइते र शहीद परिवारहरूलाई एउटा मेन प्रायोरिटी दिएको छ यो पार्टीले, त्यो कुराले पनि हामीहरूलाई अझ धेरै इन्करेज गरेको छ यो पार्टीलाई समर्थन गरेर अगाडि बढ्नुमा र त्यही मेन एजेन्डा छ यो पार्टीको चाहिँ।
एजेन्डातिर? जस्तो यो पार्टीको अध्यक्ष, राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष राजेन्द्र पुर्तेलजी जो आफै पनि घाइते हुनुहुन्छ, होइन? घाइते हुनुहुन्छ, उहाँको एउटा खुट्टा गुमेको छ उहाँको। अब यसरी घाइतेले नै नेतृत्व गरेको पार्टी राष्ट्रिय परिवर्तन पार्टीले भोलि यी एजेन्डाहरू जो जेनजीका एजेन्डा छन् बिर्सिदेला भन्ने मान्छेमा पिर पनि छ, होइन? ठुलो सङ्घर्ष गरेर पार्टी खोल्छन् मान्छेले, पछि पार्टीको नेतृत्वमा सरकारमा सत्तामा पुगेपछि बिर्सेको रेकर्ड त छ नि। यो अवस्था आउला कि नआउला जेनजी तपाईँहरूको पार्टीले?
यदि त्यस्तै थियो भने सायद उहाँ पनि त अब हुन्छ नि एउटा जुन निस्वार्थ भावना लिएर हाम्रो राजेश पोर्तले एउटा अध्यक्ष जुन हुनुहुन्छ यो पार्टीको, उहाँ पनि खटिरहनु भएको छ लगातार ठाउँ ठाउँमा। उहाँ यहाँ मात्र नभएर काठमाडौँतिर पनि धेरै ठाउँमा उहाँहरू खटिरहनु भएको छ होइन। सायद त्यो गर्नुहुन्थेन होला नि त होइन। अहिलेदेखि अब जस्तो एउटा जुन इन्जोर्ड पिपल जो ठाउँमा खटेको छ, जसले भोगेको छ, आफैले रगत बगाएको छ क्या, त्यो मान्छेले यदि चेन्ज हामीलाई चाहिन्छ भनेर अगाडि बढ्नुहुन्छ भने त्यो केवल राजनीति मात्र हुँदैन, त्यो एउटा सत्य हुन्छ।
सत्य हुन्छ।
हजुर,
अब सतीश राईजी, तपाईँ पनि एकदमै पछिल्लो समयको जेनजी मुभमेन्टको चाहिँ चर्चित व्यक्तित्व हुनुहुन्छ होइन? माइतीघर मण्डलामा इङ्ग्लिसबाटै भाषण ठोकेर, तपाईँको त्यो इङ्ग्लिसको भाषण ठोकेर थुप्रै मान्छेहरू तपाईँप्रति पुरै आकर्षित र तपाईँप्रति प्रभावित भएका मान्छेहरू पनि थुप्रै जेनजीहरू हुनुहुन्छ। तपाईँले चाहिँ के लाग्छ, साँच्चीकै यो जेनजी मुभमेन्ट जसरी अहिले पछिल्लो समय अलपत्र परेको छ, अहिलेको जेनजी सरकारले त्यो मुभमेन्टका जो एजेन्डा छन् त्यो पुरा गर्न सकेको अवस्था छैन, झन् पुरातन शैलीले पहिलाका पार्टीहरू जसरी चलेका थिए त्यसरी चलेको अवस्था छ। तपाईँलाई के लाग्छ, साँच्चीकै परिवर्तन होला त, परिवर्तन गर्ला त यो पार्टीले अथवा यो जेनजी मुभमेन्टले परिवर्तन पाउला?
सबैको यहाँ यसको लागि चाहिँ समर्थन हुनु पर्यो र सबैजनाको चाहिँ एउटा परिवर्तनकारी एउटा सोच हुनु पर्यो र सबैजनाको सहमति छ त्यहाँनिर भने सबैजना अगाडि बढ्ने एकदमै तयार हो। साँचो एउटा चेन्ज, एउटा परिवर्तन चाहिन्छ भन्ने ढङ्गले सबैजना अगाडि बढ्ने हो भने अवश्य पनि हुन्छ।
गर्नुहुन्छ। जस्तो सुदन गुरुङ, मिराज ढुङ्गानाहरू अहिले आफ्नो ठाउँमा हिँडिरहेछन्, थुप्रै अरू जेनजीहरू पनि आफ्नो तरिकाले हिँडिरहेछन्, लगभग 80-90 ग्रुप छ भन्ने छ जेनजीहरूको। यसरी तपाईँको टुटफुट विभाजन भइरहँदाखेरि तपाईँहरूका एजेन्डा, तपाईँका मागहरू पुरा होलान्, तपाईँहरू सफल हुनुहुन्छ यो कुरामा?
अब हामीले कुन साइडमा हेर्ने हो त, अब नेगेटिभ साइडतिर हेर्ने या त पोजिटिभ साइडतिर, त्यसमा भर पर्छ जस्तो लाग्छ। किनभने हामी टुटेको मात्र देख्नुभन्दा पनि कतिजना चाहिँ जोडिसकेका छौँ त, त्यो पनि त्यतातिर पनि हाम्रो ध्यान आकर्षण होस् भन्न चाहन्छु। किनभने हामी पनि अब जुन एउटा जेनजी 2.0 एउटा टिमसँग हामीहरू जोडिएर अगाडि बढ्न एउटा अस्ति नै एउटा हाम्रो प्रेस मिट भइसकेको थियो होइन, त्यस्तै साथै लगायत धेरै टिमहरू हुनुहुन्छ हामीहरूसँग जोडेर अगाडि बढौँ भनेर भन्नुहुने टिमहरू नै थुप्रै हुनुहुन्छ र हामीहरू यसरी फुटेर टुटेर हुँदैन, तर जुटेर एकजुट भएर एकीकृत भएर अगाडि बढ्नुपर्छ भन्ने टिमहरू पनि थुप्रै हुनुहुन्छ।
जस्तो यो पूर्व क्षेत्रमा अब विशेष गरी धरान उपमहानगरपालिका मेयर हुनुहुन्छ हर्क साम्पाङको पनि पार्टी श्रम संस्कृति पार्टी खोल्नु भएको छ। अब यसरी चाहिँ चर्चित चर्चित व्यक्तित्वहरूले एकैतिरका पार्टी एकै ठाउँमा यसरी खोल्दाखेरि भोलि त्यसले तपाईँहरूको फाइदा अझ फेरि पुराना दलहरूलाई हुने सम्भावना कतिको छ यसले गर्दा?
होइन, हामी अब यस्तो हो, त्यो पछि के हुन्छ हुँदैन त्यो भन्दा पनि अब सम्भावना त जेको पनि छ, जे पनि हुनसक्छ होइन, नेपालमा जे पनि हुनसक्छ, तर हार मान्नु भएन। हामीले जुन तरिकाले यो त it's just a beginning होइन, तर हामीहरूले यो एउटा स्टेप वाइज स्टेप हामी जाँदैछौँ र यो स्टेप वाइज जुन चढिरहेको सिँढीबाट तल चाहिँ फेरि झर्नु भएन, बिचमा जे पनि आउँछ सम्भव होइन, छ होइन, छ जो पनि यदि हामीहरू यो जुन हाम्रो यो एउटा आवाजलाई पनि उहाँले समेटेर लानुहुने हो भने होइन, र उहाँ पनि समर्थन भएर अगाडि जानु हो भने, जानु रेडी हो भने अफकोर्स हजुर सबैजना हामी त त्यही भन्दा आइरहेको छौँ नि त, आह्वान गरी
एकता हुने सम्भावना छैन। हर्क साम्पाङसँग तपाईँहरूको कार्यगत एकता अथवा पार्टी नै एकता, एकता हुने सम्भावना छ। अनि म तपाईँ अन्तिमतिर आउँदैछु। जस्तो बालेनजीले त्यो मुभमेन्टको बेला जसरी स्ट्याटस मार्फत तपाईँहरूलाई इन्करेज गराउनु भयो होइन, युवाहरूलाई एक किसिमले चाहिँ आन्दोलित हुनको लागि इन्करेज गराए, त्यो आन्दोलन त्यहाँसम्म सफलता पनि प्राप्त गर्यो भन्ने मान्छेको आकलन छ। त्यो त्यसका फ्याक्टरहरू थुप्रै छन्। तर पछिल्लो समय बालेनजी एकदम ब्याक हुनुभयो, तपाईँहरूप्रति कुनै चासो लिएको जेनजी मुभमेन्टलाई सफल बनाउन, त्यो एजेन्डाहरू सफल बनाउन कुनै चासो लिएको जस्तो देखिँदैन। तपाईँको विचारमा चाहिँ के हो जस्तो लाग्छ?
हामीले थुप्रै अरूमा we relied upon people lot, हामी धेरै चाहिँ एकदमै धेरै अरूमा रिलाइ गऱ्यौँ जस्तो लाग्छ, तर हामीले अरूलाई चाहिँ हामीलाई अब परिवर्तन चाहिन्छ, अब परिवर्तन चाहिन्छ, हामीलाई यसको लागि केही गरिदिनुहोस् भन्दा भन्दा हामी थाकिसक्यौँ होइन। तर अब भनेको चाहिँ हामी आफै पनि स्वयं नै पनि खट्नेछौँ, फिल्डमा अहिले नै खटि नै रहेका छौँ र अब चाहिँ हामी अरूमा आश गर्नुभन्दा पनि, अरूमा रिलाइ गर्नुभन्दा पनि आफै नै अगाडि बढ्नेछौँ भन्न चाहन्छु।
आफूले खट्यो भने मात्र सम्भव छ, अरूको भर पर्न हुँदैन भन्ने हो।
हाम्रो यस्तो अरूको भर पर्नुपर्छ कतिपय ठाउँमा, एउटा अभिभावकको रूपमा हामीहरूलाई चाहिन्छ, थुप्रैजनाको एउटा गाइडेन्सहरू चाहिन्छ, त्यो मैले नराम्रो तरिकाले भन्नु खोजेको होइन, तर हामीले अरूलाई चाहिँ हाम्रो आवाज सुनिदिनु सुनिदिनु, हाम्रो लागि के गरिदिनु भनेर चाहिँ नहुने रहेछ भन्ने चाहिँ एउटा रियलाइजेसन हामीलाई भइसकेको छ र त्यसैले हामी अब चाहिँ खुद आफै नै लड्नेछौँ, फिल्डमा खट्नेछौँ।
जस्तो अब अन्तिममा तपाईँले भनिदिनु पर्यो, भोलि यो घोषणा सभा हुँदैछ, दमकका स्थानीयवासीहरू अझ विशेष गरी झापा जिल्लाकै मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, किन आउनुहोस् भन्न चाहनुहुन्छ यो घोषणा सभामा?
झापा जिल्लाको मात्र होइन, म चाहिँ सम्पूर्ण सबैजनालाई हरेक जिल्ला जिल्लाबाट जुन जुन ठाउँबाट हेरिरहनु भएको सम्पूर्णलाई नै आउन आह्वान गर्छु। किन भन्दाखेरि अघि पनि भनिसकेँ, यो केवल एकमात्र यस्तो पार्टी हो जुनले चाहिँ एउटा इन्जोर्ड र मार्टियर फ्यामिलिजलाई चाहिँ एउटा मुटुको रूपमा लिएर, हृदयको एउटा ढुकढुकीको रूपमा लिएर चाहिँ अगाडि बढिरहेको एकमात्र पार्टी हो, जुन पार्टीको अध्यक्ष आफैमा पनि एउटा घाइते, एकजना घाइते राजेश पोर्तलज्यू हुनुहुन्छ। र यो पार्टीलाई हामीले समर्थन गर्ने हो भने हामी केवल युवाहरूको मात्र आवाज नभएर ती घाइते, ती शहीद परिवारहरूको पनि आवाज समेटिएर सुनिनेछ र हामीहरूको सबैजनाको आवाज एक भएर त्यसपछि हाम्रो देशभरि सुनिनेछ। र त्यसैले हजुर सबैजना चाहिँ यो पार्टीलाई समर्थन गर्न र हजुरहरू भोलिको यो जुन एउटा भव्यको साथ हुन गइरहेको यो हाम्रो पार्टी घोषणा सभा छ त्यहाँनिर उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद।